Everyone, welcome to my YouTube channel. म आज पनि तपाईहरुको सामु आएको छु सोयाबिनको छोइलाको रेसिपी लिएर। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यसको लागि मैले लिएको छु सोयाबिन। यो सोयाबिन चाहिँ मैले 10 मिनट भयो तातो पानीमा भिजाएर राखेको। अब यसलाई चाहिँ मैले मजाले हातले निचोरेर यसको पानी चाहिँ मैले फाल्छु।
यो सोयाबिनलाई चाहिँ मैले पानी निचोरेर अर्को भाँडामा राखेको छु। अब चाहिँ म यो सोयाबिनलाई चाहिँ फ्राई गर्छु।
चाहिँ मैले सोयाबिन फ्राई गर्नको लागि फ्राइङ प्यान बसालेको छु। यो लगभग तातिसक्यो। अब चाहिँ म यसमा तेल राखेर सोयाबिन हालिदिन्छु।
हेर्नुहोस् त,
यता चाहिँ मैले सोयाबिनलाई तेलमा फ्राई गर्दैछु। यदि सोयाबिनको साइज ठुलो छ भने तपाईहरुले सोयाबिनलाई बीचमा चिरेर पनि फ्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ यो सोयाबिन सानो भएको हुनाले मैले चाहिँ यसलाई सिँगै नै फ्राई गरिदिएको छु। सोयाबिनलाई चाहिँ हामीले हल्का रातो अथवा ब्राउन कलर हुँदासम्म यसलाई चाहिँ हामीले भुट्नुपर्छ। यो चाहिँ बिस्तारै पाक्दैछ। हेर्नुहोस् त, यो चाहिँ ब्राउन कलरको भएर आयो। यो चाहिँ अब छोइलाको लागि रेडी भयो। अब यता चाहिँ मैले एउटा सफा सिसाको बोल लिएको छु। यसमा चाहिँ मैले अघि फ्राई गरेको सोयाबिनलाई राख्छु। अब यो सिसाको बोलमा अघि फ्राई गरेको सोयाबिनलाई राखेको छु। अब यता चाहिँ मैले सोयाबिनको छोइला सान्नको लागि एउटा फ्राइङ प्यान बसालेको छु। त्यसमा मैले तेल राखेको छु। तेल चाहिँ तातिसक्यो। अब यसमा चाहिँ मैले टमाटर राख्छु। हेर्नुहोस् त, यता चाहिँ मैले टमाटरलाई पकाउँदैछु। तपाईहरुले चाहिँ काँचो टमाटरलाई पोलेर पनि त्यसलाई ओखलीमा मसिनो बनाएर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ तेलमा पकाउँदैछु टमाटरलाई। अब यसैमा चाहिँ मैले लाम्चो आकारमा काटेको अदुवा, लसुन, प्याजलाई राखिदिन्छु। लाम्चो आकारमा काटेको लसुन, त्यस्तै गरी लाम्चो आकारमा काटेको अदुवा राखिदिएँ। यसै गरी प्याजलाई पनि राखिदिएको छु। अब यसलाई म एकैछिन 2 मिनट यसलाई म पकाउँछु। अब यसमा चाहिँ मैले स्वादअनुसार नुन, त्यसै गरी थोरै बेसार पनि राखिदिएको छु। यो चाहिँ यता हाम्रो पाक्दैछ। अदुवा, लसुन र प्याज चाहिँ मैले आधा चाहिँ पकाउनको लागि छोड्दैछु भने आधा मैले काँचो राखेको छु। अहिले मैले सान्ने बेलामा हाल्छु। नुन चाहिँ तपाईहरुले सुरुमा सोयाबिनलाई तातो पानीमा डुबाउँदाखेरि पनि राख्न सक्नुहुन्छ, नत्र पछि हाल्दा पनि हुन्छ। मैले चाहिँ टमाटर पकाउँदा नै नुन हालिदिएको छु। तपाईहरुले नुन चाहिँ सुरुमै सोयाबिन तातो पानीमा भिजाउँदा राख्नुभयो भने पछि चाहिँ फेरि थोरै हाल्नुपर्छ, होइन भने फेरि चर्को हुन्छ। मैले चाहिँ सोयाबिनमा नराखेको हुनाले स्वादअनुसार नुन चाहिँ यहाँ टमाटरमै हालिदिएको छु। हेर्नुहोस् त, यो हाम्रो टमाटर, अदुवा, लसुन र प्याजको पेस्ट चाहिँ रेडी भयो।
यसलाई चाहिँ मैले अघि फ्राई गरेको सोयाबिनमा राखिदिन्छु।
टमाटरको पेस्ट चाहिँ राखिदिएँ। अब यसमा मैले त्यसै गरेर काँचो अदुवा, लसुन काटेर राखेको अनि चाहिँ फ्रेस खुर्सानी पनि राखिदिन्छु। त्यसै गरी पत्ता लसुन, त्यसै गरी प्याज, अदुवा, लसुन र प्याज चाहिँ मैले आधा चाहिँ पकाएको छु भने आधा चाहिँ काँचै राखिदिएको छु। थोरै लेमन पनि राखिदिन्छु। छोइला चाहिँ तपाईहरुलाई कतिको पिरो मनपर्छ त्यही अनुसारले खुर्सानी राख्नुहोला, किनकि छोइला भन्ने बित्तिकै अलिअलि पिरो नै मिठो हुन्छ। यसलाई चाहिँ म राम्रोसँग मोलिदिन्छु। मैले सबै कुरा राखिसकेँ। तपाईहरुलाई धुलो खुर्सानी मनपर्छ भने धुलो खुर्सानी पनि एड गर्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ हामीले मजाले यसरी मोलिदिने। यो चाहिँ यतिको भयो। हेर्दा कस्तो खाउ खाउ लाग्दो यम्मी पनि देखिरहेको छ।
हेर्नुहोस् त, फाइनल्ली हाम्रो छोइला पनि रेडी भयो। मेरो भिडियोलाई सुरुदेखि अहिलेसम्म हेरेर साथ दिनुहुने यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। Thank you for watching.